विश्वकै कठोर मानिएका उत्तर कोरियाका शासक किमजोङ उन र नेपाली कम्युनिस्ट पार्टी एमालेका के.पी. ओली एकसाथ भेटियो भने माहौल कस्तो होला? हुन त अहिलेसम्म यो सम्भव भएको छैन, तर नेपालकै चर्चित कमेडी रियालिटी सो कमेडी champion season 3 मा भने यो साता यी दुई पात्रको कमेडी क्यारेक्टरले सोमा तहल्का मचाउने देखिन्छ। सोका चर्चित कमेडियनहरू कर्मसिंह लामा किमजोङ उनको गेटअपमा र प्रेम विश्वकर्मा के.पी. ओलीको गेटअपमा कमेडी च्याम्पियनमा प्रस्तुत हुँदैछन्।
त कमेडी च्याम्पियनको रणनीति के हो?
मेरो नाम किमजोङ स्वेटर भनेको यो राई हो कि लिम्बू हो भन्छ।
नयाँ एपिसोडका लागि सार्वजनिक प्रोमोका अनुसार कर्मसिंह लामाले उत्तर कोरियाली शासक किमजोङ उन बनेर पुनः फेरि एकपटक सोमा तहल्का मचाएका छन्। उनले किमजुङका गेटअपमा आफ्नो व्यङ्ग्यात्मक प्रस्तुति दिएर सोका निर्णायक र दर्शकहरूको मन जितेको देखिन्छन्। कहिले स्पाइडरम्यान बनेर, कहिले चोर बनेर र कहिले महावीर पुन बनेर चर्चित बनेका कर्माले वाइल्ड कार्डबाट कमब्याक गर्ने सम्भावना बलियो छ। उनी यसअघि उत्कृष्ट 16 पछि सोबाट बाहिरिएका थिए, तर सोको नयाँ फर्मेट अनुसार उत्कृष्ट 9को प्रस्तुतिको प्रवेशसँगै performer of the day round बनेपछि उनी उत्कृष्ट 8मा प्रवेश गरेका थिए। त्यसपछि उनी उत्कृष्ट 7सम्म पुगेर पुनः फेरि सोबाट आउट भएका थिए।
मेरो नाम किमजोङ स्वेटर भनेको यो राई हो कि लिम्बू हो भन्छ। ऊ त्यो हाँस्या जस्तो रहन्छ।
त्यस्तै के.पी. ओली बनेका धादिङका प्रेम विश्वकर्माले राजा हुँदा हारेको र पारस हुँदा जितिएको किस्सा सुनाएर सोमा तहल्का मचाएका छन्। उनी यसअघि कमेडी च्याम्पियनमा राजाको भेषमा प्रस्तुति दिएर एकाएक चर्चामा आएका थिए। उक्त समय उनी पर्फर्मर अफ the round हुँदै सिधै उत्कृष्ट 6मा प्रवेश गरेका थिए, तर वाइल्ड कार्डबाट भिडिएको उनी उत्कृष्ट 5मा भने नपुगिएको अनुमान लाउन सकिन्छ।
त कमेडी च्याम्पियनको रणनीति के हो?
कमेडी च्याम्पियन टिमले सार्वजनिक गरेका प्रोमो र तस्बिरका अनुसार यी दुई प्रतियोगीहरूबीच सोमा जुहारी चल्न सक्ने सम्भावना पनि देखिएको छ। कमेडी च्याम्पियन टिमले के.पी. भर्सेस किमजुङको पोस्टर समेत सार्वजनिक गरेकोले दर्शकहरूले यस्तो अनुमान गर्दै आइरहेका छन्। उनीहरू दुवैको प्रस्तुति कस्तो होला त्यो भने यस साताको शनिबारको पुरा एपिसोड हेरेपछि मात्र अनुमान लाउन सकिनेछ।
पारस बनाएर ल्याएको छ, जिताएको छ, ज्ञानेन्द्र बनाएर ल्यायो, हराएको छ।
आदरणीय दर्शक श्रोतावृन्द, तपाईहरूलाई कर्म र प्रेमको प्रस्तुतिहरू कस्तो लाग्छ? तपाईहरूको प्रतिक्रिया भने कमेन्ट मार्फत दिनुहोला। भिडियो मन परेमा भिडियोलाई एक लाइक र एक सेयर पनि गर्न नबिर्सनुहोला। यस्तै अन्य जानकारीको लागि भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्।